इन्द्रेणी अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकमा स्वागत छ। आज हामी चर्चा गर्नेछौँ आज वैशाख 24 गते विवाह बन्धनमा बाँधिएका निर्देशक दीवाकर भट्टराई र ऐश्वर्या चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी नायिका दीपिका प्रसाईको बारेमा। निर्देशक दीवाकर भट्टराई र अभिनेत्री दीपिका प्रसाई हिन्दू परम्परा अनुसार वैवाहिक जीवनमा बाँधिएका छन्। मंगलबार सिन्धुलीबाट धनगढी पुगेर निर्देशक भट्टराईले दीपिकाको सिउँदो भरेका हुन्। हुन त यो जोडीले केही वर्ष अगाडि नै कागजी विवाह गरिसकेका थिए, तर यसको जानकारी दुई पक्षका परिवार बाहेक कसैलाई थाहा थिएन। विवाहको मण्डपबाट केही तस्बिरहरू बाहिर आएको छ। तस्बिरमा दुईले एक अर्काको हात समातेका छन्। दुलहा दुलैको पहिरनमा दुवैलाई निकै सुन्दर देखिएको छ। दुवै निकै खुसी पनि देखिएका छन्। विवाह समारोहमा दुई पक्षका आफन्तहरूको बाक्लो उपस्थिति थियो। चलचित्र कर्मीहरूको खासै उपस्थित भने थिएन। केही दिनमा यो जोडीले राजधानीमा ग्रान्ड रिसेप्सन पार्टी दिन लागेको जानकारी प्राप्त छ। फिल्म ऐश्वर्याको सेटबाट उनीहरूको प्रेम अङ्कुराएको थियो। फिल्मका निर्देशक थिए दीवाकर। यो फिल्म दिवाकरको डेब्यू हो। फिल्मको छायाङ्कन सकिए लगत्तै उनीहरूले अदालतमा गएर कागजी विवाह गरेका थिए भने गएको फागुनमा दुईले इङ्गेजमेन्ट गरेका थिए। निर्देशक दीवाकर लभ स्टोरी चलचित्र बनाउन निकै सिपालु मानिने निर्देशक हुन्। ऐश्वर्यासँगै उनले स्टुपिड मन, क्याप्टेन फिल्म निर्देशन गरिसकेका छन्। उनी चाँडै एक लभ स्टोरी फिल्ममा आफ्नी श्रीमतीको जोडी अभिनेता आर्यन सिग्देलसँग बाँध्दैछन्। दीपिका अहिले फिल्म हेल्लो जिन्दगीमा व्यस्त छिन्। उनले छक्का पन्जा 3 मा पनि काम गरिसकेकी छिन्। यस्तै यस्तै भिडियो हामी तपाईँलाई पस्किँदै जानेछौँ। कृपया तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दा सबैभन्दा पहिला हाम्रो भिडियो तपाईँ सामु पुग्नेछ।